केन्द्रमा दलहरूबीच सहमति र मेलमिलापको वातावरण बन्दै गए पनि लमजुङ कृषि क्याम्पसमा भने दल निकट विद्यार्थी संगठनहरूबीचको दूरी अझै बढ्दै गएको छ। क्याम्पस सञ्चालनमा आएदेखि नै चरम राजनीतिको शिकार बन्दै आएको कृषि क्याम्पसमा जिल्लाका राजनैतिक दलका नेताहरूले त्यसको सहज व्यवस्थापन भन्दा पनि विद्यार्थीहरूलाई वाद विवादमा उत्रन उकास्दा अझ समस्या सृजना भएको स्थानीयवासीको आरोप छ। केही साता अघि कंग्रेस निकट मानिने नेविसंघ र एमाले निकट मानिने अनेरा सुबे बीच झगडा परेपछि क्याम्पस पुनः अनिश्चितकालका लागि बन्द भएको छ। क्याम्पस बन्द हुँदा गत 21 गतेबाट सुरु हुने भनेको चौथो सत्रान्त र 22 गतेबाट सुरु हुनुपर्ने पहिलो सत्रान्तको परीक्षा पनि स्थगित भएको छ। झगडामा संलग्न नेविसंघका दुईजना विद्यार्थीहरूलाई क्याम्पस प्रशासनले एक महिनाका लागि निष्कासन गरेपछि क्याम्पस प्रशासनको निर्णयको पक्ष र विपक्षमा दलहरू लागेका छन्। कंग्रेस निकट मानिने नेविसंघ पक्षले क्याम्पस प्रशासनलाई क्याम्पस खोल्न र एक महिनाका लागि निष्कासन गरेका विद्यार्थीको कारवाही फिर्ता लिन दबाब दिँदै आएको छ। उता अनेरा सुबे पक्षले भने क्याम्पसले गरेको कारवाही कार्यान्वयन गर्नुपर्छ भन्दै नाराबाजी गर्न थालेपछि स्थितिलाई सामान्य बनाउन अनिश्चितकालका लागि तालाबन्दी गर्नुपर्ने अवस्था आएको क्याम्पस प्रमुख लालप्रसाद अम्गाईको भनाइ छ। क्याम्पसमा विद्यार्थी संघ संगठनले दुई साता अघि पनि तालाबन्दी गरेका थिए। यसपटक पनि क्याम्पसमा लागेको तालाबन्दी खोल्ने विषयमा दुई विद्यार्थी संगठनसँग सामूहिक र छुट्टा छुट्टै गरेको वार्ता असफल भएपछि सुरक्षा स्थिति झनै खराब देखिएको छ। त्यसैले क्याम्पसको सुरक्षाका लागि प्रहरीले थप प्रहरी बल खटाएको छ। यता लमजुङका प्रमुख जिल्लाधिकारी श्रवण कुमार तिमिल्सिनाले भने क्याम्पसभित्र भएका घटनाहरूको जिम्मा क्याम्पस प्रशासनले नै लिनुपर्ने जिकिर गर्नुभएको छ।